नमस्कार, इन्टरनेसनल डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा आज रातिदेखि मौन अवधि सुरु हुँदैछ। त्यसअघि दलहरूले अन्तिम चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। आज विवाह पञ्चमी जनकपुरको राम जानकी मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। नुवाकोटको विदुर नगरपालिका 4 स्थित जिल्ला निर्वाचन कार्यालय परिसरमा भेटिएको बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। र झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलको उपाधिको लागि आज त्रिभुवन आर्मी र मनाङ मर्स्याङ्दी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। साउदी अरब नेतृत्वको गठबन्धनले यमनको विद्रोही नियन्त्रित क्षेत्रहरूमा मानवीय सहायता दिने निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको अपिलपछि साउदी गठबन्धनले विद्रोही नियन्त्रित क्षेत्रहरू हुदैदाह र बन्दरगाह र साना विमानस्थलमा सहयोग पठाउने बताएको हो। 2 साता अघि साउदीको रियादमा मिसाइल आक्रमण भएपछि सुरक्षाको खतरा भएको भन्दै यमन सरकारलाई युद्धमा सघाउँदै आएको साउदी गठबन्धनले यमनमा खाद्य तथा अन्य नाकाबन्दी लगाएको थियो। गठबन्धनले मानवीय सहायताको लागि रेड सी बन्दरगाह र साना विमानस्थलको नाकाबन्दी खुलाएको बीबीसीले जनाएको छ। यमनमा 2 करोड मानिसलाई तत्काल मानवीय सहायताको आवश्यकता भएको भन्दै एक साता अघि राष्ट्रसङ्घीय नियोगहरूले यमनमाथिको नाकाबन्दी हटाउन साउदी अरबलाई आग्रह गरेको थियो। युद्ध चर्किँदै गएको अवस्थामा साउदीले नाकाबन्दी जारी राखेमा लाखौं सर्वसाधारण भोकमरीको चपेटामा पर्ने राष्ट्रसङ्घको भनाइ थियो। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चीनमा एन्ड्रोइड र एप्पल प्ले स्टोरबाट चलाइने स्काइपमा प्रतिबन्ध लगाइएको छ। सरकारले यी लगायतका अन्य एपहरू कानुन सम्मत नभएको बताएपछि एप हटाइएको एप्पलले जनाएको छ। स्काइपमा धेरैजसो प्रोटोकल एपहरू कानुन विपरीत भएको र पुनः निर्माणको प्रक्रियामा रहेकाले नयाँ एप चाँडै तत्काल तयार हुने स्काइप कम्पनी माइक्रोसफ्टले जनाएको छ। विदेशी कम्पनीले चलाएका प्रविधिका तथा इन्टरनेट सुविधामध्ये स्काइप चीनमा प्रतिबन्ध लगाएको पछिल्लो उदाहरण हो। यसअघि पनि अल्फाबेट, गुगल, फेसबुक र ट्विटर चीनमा प्रतिबन्ध लगाइएको छ। पृथ्वीमा हरेक वर्ष 2% कृत्रिम प्रकाश बढ्दै गएको एक अध्ययनले देखाएको छ। कृत्रिम प्रकाशले पृथ्वीमा प्रकाश प्रदूषण बढेको भन्दै वैज्ञानिकहरूले यसले मानव तथा जीवजन्तुमा प्रत्यक्ष असर पार्नेतर्फ सबै सरोकारवालालाई सचेत गराएका छन्। वैज्ञानिकहरूले जर्नल साइन्स एडभान्सेसमा प्रकाशित गरेको अध्ययन प्रतिवेदनमा यस्तो बताएको छ। नासा स्याटेलाइट रेडियोमिटरबाट सो अध्ययन गरिएको थियो। अमेरिका, स्पेन, दक्षिण अमेरिका, अफ्रिका र एसियाका ठूला सहरहरूमा रातको समयमा प्रकाश प्रदूषण बढेको प्रतिवेदनमा उल्लेख छ। स्याटेलाइटबाट रातको समयमा खिचिएका तस्बिरमा प्रदूषण बढेको पत्ता लागेको हो। हेर्दा उज्यालो र सुन्दर देखिए पनि कृत्रिम प्रकाशले मानव तथा वातावरणमा नकारात्मक असर पर्ने प्रतिवेदनमा उल्लेख छ। अवस्था यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।